ए नानी, ए नानी रिया, यता आऊ त,
हजुर बुवा। भन्नु बुवा।
त्यो त पानी लिएर आऊ।
हस् बुवा। लाउनुहोस् बुवा।
अरे राख।
ल ल।
ए रोहन, कता छस्? ए बाबु,
बुवा।
ए हेर त, मैले तँलाई के लिएर आइदिएको छु झिल्केलाई।
किन ल्यायो?
अब तर तेरो बहिनी पनि रातभरि पढ्न पाउने भयो।
होइन, तपाईँले किन मलाई झिल्के लाइट ल्याइदिनु भएको? मैले त अस्ति विक्रमको जस्तै गाडी लिएर आउनु भनेर भनेको थिएँ नि त।
अब हेर छोरा, यो महिनाको बचतले त जसो तसो गरेर तँलाई मैले झिल्के लाइट पुऱ्याइदिएँ। अब अर्को महिनाको बचतले ल्याइदिउँला नि त तँलाई रोहनको जस्तो गाडी, किन पिर मान्छस्?
होइन, मलाई चाहिने झिल्के लाइट, लैजानुहोस् त।
होइन, त्यसो नभन्न छोरा, तेरै लागि त गरेको यो सब।
चिन्ता नगर न त छोराछोरी, तिम्रा बाले यो महिनाको कमाइले तिमीलाई र तिम्री बहिनीलाई रातभरि पढ्नको लागि झिल्के लाइट ल्याइदिनु भएको छ। अर्को महिनाको बचतले साँच्चै तिम्रो साथीको भन्दा राम्रो गाडी ल्याइदिनुहुन्छ नि छोराछोरी। जिउकै लागि त हामी दुःख गरिरहेछौँ।
हस् आमा, हजुरले भनेको हामी दुवैले मान्छौँ, राम्ररी पढ्छौँ, तर बुवाले पनि हामीले भनेको एउटा कुरा मान्नुपर्छ नि।
होइन, के मान्नु पर्यो र?
बुवा, हजुरले यो चुरोट खान छोडिदिनुहोस् न। यो चुरोट खाने मान्छेलाई धेरै रोग लाग्छ। यी यहाँ पनि देखाएको छ नि, फोक्सोमा क्यान्सर भएको।
ए साँच्चै यो फोक्सो नै हो नि?
हजुर बुवा।
ए ल, यस्तो हुँदो रहेछ आजबाट चुरोट खान ल छोडिदिएँ मैले। तर तिमीहरूले पनि राम्ररी बसेर पढ्नुपर्छ।
हस् बुवा।
ल हस्, तिमीहरू बसेर पढ, हामी गयौँ है त।
ल राम्रोसँग पढ है छोरी।
ल।
हस् आमा।
त्यसपछिको केही बेरमा सबैजना खाना खान्छन्। कुलमान र कुम्पी सुत्छन् भने रोहन र रिया पढ्न बस्छन्। रात छिर्पिसके तापनि नयाँ झिल्के लाइटले ल्याएको उमङ्ग बोकी उनीहरू पढ्न बस्छन्। 5 वर्ष पछाडि रोहन र रिया ठुला भइसकेका हुन्छन्। रोहन आफ्नो एसईई साथै रियाले बिआरई परीक्षाको तयारी गर्दैछन्। अब भने के हुन्छ हेरौँ है त।
दाइ, हजुरको एसईको तयारी कस्तो चल्दैछ नि?
मेरो त धेरै राम्रो चल्दैछ, अनि तिम्रो कस्तो चल्दैछ त नि?
मेरो राम्रै चलिरहेको छ दाइ।
हो र, अनि अलि राम्रोसँग पढ्यो भने बुझ्यौ, तिमीले पनि राम्रो मार्क्स ल्याउनु छ।
हुन्छ दाइ।
अनि तिमीलाई केही चाहिएको थियो भन्दै थियो। बुवा, यता आउनुहोस् न यसो।
के काम पऱ्यो?
अब बुवा, मेरो पनि एसईई नजिकै आउँदैछ, हेर्नुहोस्। अब यसो कपी किताबहरू चाहिएको थियो। बहिनीले पनि धेरै दिनबाट झोला मागेकी छिन्, उसको पनि पुरानो भएर चाहिँ किनिदिनुहोस् न।
अब तिमीहरूले यो विषयमा चिन्ता नगर, मैले जुटाइदिउँला नि त। ल तिमीहरूलाई, ल
हुन्छ बुवा।
बसेर पढ है।
हुन्छ बुवा।
होइन के भयो हजुरलाई, किन चिन्तामा हुनुहुन्छ बुढो, के भयो?
अब छोरोलाई कपी चाहियो भन्छ, अनि छोरीलाई झोला चाहियो भन्छ। अब कताबाट पुऱ्याइदिने होला यो कपी झोला?
ए यसो धने साहुकोमा गएर कुरा बुझ्नुहोस् न, कुरा बुझ्दैमा के नै हुन्छ र, बोल्दैमा के नै जान्छ र बुढो।
अब हुन त हो, त्यो धने चौका पनि 5 वर्ष 500 5000 त्यत्तिकै तिर्न छ एक वर्ष अगाडिको। अब कसरी जाउँ त नि फेरि?
ए बुढो जाँदैमा के नै हुन्छ र, गएर कुरा बुझ्नुहोस् त, कतै तिर पो हाल्नुहुन्छ धने साहुले।
ल ल, यसो कुरा बुझ्छु, तिमी पनि लास्टै जिद्दी छौ। ल।
ल हुन्छ त नि, ल जानुहोस् है त, ल ल।
आर्थिक अवस्था नाजुक भएको कारण धने साहु कहाँबाट पैसा मागेरै भए पनि रोहन र रियाका लागि आवश्यक शैक्षिक सामग्री किनिदिने विचार कुलमानले गर्छ र भोलि बिहान धने साहु कहाँ जान्छ।
ओहो हजुर, म त पैसा तिर्न होइन, उल्टै लिन पो आएको नि हजुर।
हेर कुले, त मान्छे एकदम इमान्दार छस्, तँलाई पैसा दिन मलाई केही आपत्ति पनि छैन। तर यदि मेरो पैसा तैँले तिर्नस् भने तेरो घर बेचेर भए पनि म मेरो पैसा फिर्ता लिन्छु, बुझिस् कुले?
हुन्छ हजुर, हुन्छ हुन्छ।
पैसा दे।
मालिक।
ल कुले।
मालिक की जय हो।
ल ल जा अहिले।
साँझ पख सापट्टि मागेको पैसाले कुलमान आफ्नो छोराछोरीलाई चाहिएको सामान उपलब्ध गराउँछ।
नानी रिया, ए बाबु रोहन कता छौ?
हजुर बुवा, हामी यतै छौँ।
ए पढ्न बसेछौ?
हजुर।
ल बाबु तँलाई कपी र तेरी बहिनीलाई झोला। अब दुईटा राम्ररी बसेर पढ, तिमीहरूले भनेको मैले सबै पुऱ्याइदिएछु।
ओहो बुवा त ल्याइदिनु पो भएछ।
ल राम्ररी बसेर पढ है। ल म गएँ।
हस् दाइ।
यसरी उनीहरूको जीवनमा केही बाधाहरू आए तापनि सदैव सन्तुष्ट रहन खोज्थे र थाहै नपाई 3 महिना बित्न पुग्छ। 3 महिना पछाडि रोहन र रियाको परीक्षाको नतिजाको आउँछ। विक्रम भने रिजल्ट हेरिसकेको हुन्छ र अतालिँदै रोहनको घरतर्फ लाग्छ।
रोहन, ओ रोहन, कहाँ छस्?
होइन, के भयो तँलाई?
यहाँ सुन त, तँलाई थाहा छ आज के हो?
के भयो? के हो आज?
त्यो भन्दा पहिला थाहा छ तैँले आज के गरिस्?
सिधा सिधा भन्न।
तैँले योपालि एसईमा 4 जिल्लामा जिल्ला टप गरेर आउँस् नि त।
होइन, के भन्छ यसले? साँच्चै
अनि पत्रिकामा पनि तेरो नाम आएको छ, सबभन्दा पहिलामा छ तेरो नाम।
मजाक त गरेको छैन? ओहो नि, साँच्चीकै होइन भाइ?
हो नि त, मैले मजाक गर्छु र। ल बधाई छ। म त अब यस्तै हो, अरूलाई पनि तैँले यस्तो सफलता गरेको सुनाउन छ नि त। म लागेँ नि, साँझ भेट हुन पर्छ नि, बुझिस् नि।
ल ल,
होइन के को गुनगुन गरिरहेको छ यो पाखाले? के हो छोरो?
हेर्नुहोस् न आमा आफैले।
होइन ए बुढो, हेर त छोराको फोटो त यहाँ आउँछ भनेको पत्रिकामा हेर त।
होइन के गल्ती गरिस् र तैँले फेरि?
होइन बुवा, अहिलेको पालि परीक्षामा धेरै राम्रो मार्क्स ल्याएर पुरै जिल्ला टपे नि त मैले।
ओहो बाबु ल तँलाई बधाई छ। अब त यसरी नै पढ, मेरो मेहनतलाई खेर नफ्याँक। ल अब तर बहिनी बसेर पढ, हामी जान्छौँ।
हजुर हजुर,
दाइ कङ्ग्रेचुलेसन।
हुन्छ बुवा। तिमीले पनि अर्कोचोटि यस्तै ल्याउनु पर्छ, बुझ्यौ कि नै?
हस् दाइ।
ल ल, राम्रोसँग पढ्नु नि तिमी पनि।
ल।
केही दिनपछि रोहनलाई काठमाडौँको ठुलो क्याम्पसबाट छात्रवृत्तिसहित पढ्ने सुनौलो अवसर आउँछ। यो कुरा उसले आफ्नो आमा बुवालाई सुनाउँछ र जाने प्रस्ताव राख्छ।
बुवामा कता हुनुहुन्छ?
बाबु यता आऊ। के काम थियो?
एउटा कुरो भन्नु थियो, हेर्नुहोस्। अब मेरो त हेर्दा हेर्दै एससी पनि भ्याइयो। अब गाउँमै पढ्ने त धेरै रहर थियो हेर्नुहोस्। अब गाउँमा कतै शिक्षा पाइएला जस्तो लागेन, त्यही भएर म त सहर नै जानु पर्यो, हुँदैन र म।
अब पैसा लिन्छ कि नै फेरि उता?
पैसा त अब त्यति राम्रो मार्क्स ल्याएँ के र बुवा, अब निःशुल्क पढाउँछु भनेछ नि त।
ए त्यसो भने त जा, फेरि उता गएर लफङ्गो होलास् फेरि।
हुँदैन नि त आमा, भन्नुहोस् न।
ए बुढो पनि हाम्रो यति सहर छोरो कहाँ उहाँ गएर बिग्रिनु नि? यहाँ यति राम्रो गर्छ भने त उहाँ सहरमा त झन् कत्रा ठुला ठुला हुन्छ नि स्कुल विद्यालयहरू पनि, झन् राम्रो पढ्छ नि हाम्रो छोरोले बुढो पनि।
भो भो त धेरै नबोल। ल बाबु तिमी सुत्न जाऊ, भोलि बिहानै जान पर्ला के रे। ल
ल ल, हुन्छ बुवा।
ल ल सुत्न जाऊ है छोरा।
छोराको उज्जवल भविष्यलाई मध्यनजर गर्दै उनीहरूले रोहनलाई काठमाडौँ पठाउने निधो गर्छन्। भोलिपल्ट सबेरै उनीहरूले रोहनलाई काठमाडौँ बिदा गर्छन्। यो दृश्य हेरौँ है त।
ल छोरा राम्रोसँग गए, आफ्नो भविष्यलाई सोचेर आमा बाबुको दुःख सम्झेर राम्रोसँग पढे छोरा, ठुलो मान्छे भए है छोरा।
अब राम्ररी जा बाबु, तेरी आमा पनि त्यस्तै रिस्की फेरि विदेशै जान लाग्ने होला।
ल ल बुवा, म वहाँ गएर धेरै राम्रो पढाउँला नि।
रुक रुक, तेरी आमाले के दिन लाग्छ यहाँ?
होइन, यो चाहिँदैन मलाई आमा, किन दिनुभएको?
होइन बाबु, उहाँको खर्च हुन्छ, घर खर्च के कति हुन्छ, उहाँ पनि एउटा कोठो ल्याएर बस्ने भन्छ। लग लग यही भने हुन्छ, अलिअलि पैसा छैन दिने।
त्यसो त नि आमा।
राख राख जा। ल राम्ररी गयो।
ल ल, हुन्छ।
ल।
ल ल बहिनी, तिमी पनि, म गएँ के अरे अहिले, अर्कोचोटि तिमीले पनि मैले जस्तै नतिजा ल्याउनु है। ल ल, हुन्छ ल।
काठमाडौँ गइसकेपछि पनि ऊ निकै मिहिनेत गरेर पढ्छ र कक्षा 11 को परीक्षामा राम्रो अङ्क ल्याई पास हुन्छ। यो खबर उसले आफ्नो बुवालाई फोन मार्फत भन्छ।
हेलो हजुर बुवा, ढोकरे
बाबु ल छोरो भाग्यमानी भयो।
अनि आरामै हुनुहुन्छ होला के रे?
म आरामै छु। अनि के कसो कामले फोन गरी?
अनि बुवा अहिले त मेरो 11को रिजल्ट पनि आयो, 11को रिजल्ट त अति नै राम्रो आयो नि त बुवा।
ए ल बधाई छ बाबु।
अनि गाउँतिर कस्तो छ त नि हालखबर, राम्रै होला के रे?
अब सबैलाई ठिकै छ, अझै यसरी नै मिहिनेत गरे। ल जा पढ्न, फेरि पढाइ छुट्ला।
ल ल हुन्छ त नि बुवा, म लागेँ है ल।
ल ल ल ल।
होइन बुढो, छोरोले फोन गरेर के भन्नु त?
छोरोले यो 11को नतिजा नि राम्रै गरेछु भनेर भनेछ। अनि 12को लागि तयारी गरेछु भनेर भने हो के रे। ल
ल त,
ल जा मिना।
ल ल।
एक वर्ष पछाडि कुन्तीलाई एक दिन अचानक छाती दुख्छ।
होइन के गरिछस्?
ए यो त झारु बनाउन लाग्यो कि बुढो।
ए
ए छोरीले पढ्दै रहेछ के अरे होइन? ए होइन बुढो,
होइन के भयो तँलाई फेरि? होइन यसलाई के भयो? ओए कुलमान यता आइज, ओए जा त बोला डक्टरलाई। होइन के भयो? जा छोरी पानी लिएर पानी पानी। होइन यसलाई फेरि के भयो अचानक? होइन
खै हट्नुहोस् त। बुवा तपाईँ यता आउनुहोस् त। बुवा तपाईँ यता आउनुहोस्।
के भयो त बाबु?
हेर्नुहोस् बुवा, आमालाई औषधिले पनि काम गर्न छोडिसकेको छ। यदि तपाईँले समयमै अपरेसन गर्न सक्नु भएन भने उहाँको मृत्यु पनि हुनसक्छ। त्यसैले समयमै तपाईँले अपरेसन गर्नुपर्छ।
अनि कति चाहिन्छ बाबु यो अपरेसन गर्न?
त्यस्तै 4-5 लाख जति चाहिन्छ बुवा।
अब हेर बाबु, बुढेसकालको सहारा भनेकै यही हो। अब यसलाई जसरी भए नि तिमीले बचाउनु पर्छ।
त्यसको लागि टेन्सन नगर्नु बुवा।
ल
होइन बुढो, डाक्टरले के भने त?
अब डाक्टरले तिमीलाई उपचार गर्न 4 लाख रुपियाँ चाहिन्छ भनेर भनेछ। अब कसो गर्ने होला त नि?
अब हामी त बुढेसकाल भयौँ बुढा, कतिखेर मर्छ भन्ने ठाउँ हुन्छ। अब कतिखेर मर्ने हामी? डुब्न लागेको घाम हो, के हुन्छ कस्तो हुन्छ, डुब्न साथै। अब बुढो हामीमा भएको एउटा त्यही गैरी खेत हो के अरे, त्यही।
उपचारका लागि पैसा नभई नहुने भएकाले जग्गा बेचेरी भए पनि कुलमान रकम जम्मा गर्ने निर्णय गर्छन् र धनेश्वर कहाँ जान्छन्।
होइन कुले, फेरि किन आइस मेरो घर?
यसो जग्गा किनिदिनुहुन्छ कि भनेर।
होइन, कुन चाहिँ जग्गा हो र?
त्यही तल्लो गैरी खेत हो नि।
ए गैरी खेत, त्यो बिर्खेको आडो घडेर होइन र?
हजुर हजुर त्यही।
अनि कति चाहिएको त तँलाई?
अब मलाई त के थाहा हुन्छ र, अब हजुरले अन्दाज लाउनु न।
हेर कुले, खेत त एकदमै राम्रो छ, तर त्यसलाई 5,10,000 भन्दा बढी चाहिँ दिन मिल्दैन है।
अब यति दुःख गरेर गरेको खेत हो के अरे के त्यो। अब ठिकै छ, आपद परेको बेला त्यति भयो नि मलाई पुग्छ। हजुर
ल रामे, कारोबार गर त यसो।
यहाँ कुले राइट, यहाँ राइट, यहाँ लेफ्ट।
ए भयो।
ल मालिक साइन हान्नु।
पैसा ल्याउ त। ल पैसा छ, यो लैजानु, बाँकी काम चाहिँ मालपोतमा गएर गर्नु नि।
हस् ल ल ल मालिक, ल म ल ल।
ल अहिले जाऊ।